स्वागत छ सबैजनालाई नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज पुनः हजुरहरूको सामु एउटा छुट्टै डिजाइनको फेस मास्क लिएर उपस्थित भइसके। योभन्दा अगाडि राखेका मेरो फेस मास्कहरू धेरै मन पराइदिनु भएको छ, त्यसैले मैले फेरि आज एउटा नयाँ डिजाइनको फेस मास्क राख्न मन लाग्यो। त्यसैले म हजुरहरूको सामु आज नयाँ डिजाइनको फेस मास्क सिकाउँदैछु। हजुरहरूलाई आजको भिडियो पनि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र यदि भर्खरै मात्र मेरो च्यानलमा हेर्दै हुनुहुन्छ र च्यानलमा जोडिनु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। मैले आज हजुरलाई योभन्दा अगाडि राखेको फेस मास्क भन्दा आज नयाँ डिजाइनको सिकाउँदैछु। म सुरु गर्छु। मसँग यस्तो खालको धागो छ, यो मुलायम नै छ। फेस मास्क बनाउँदा सकेसम्म मुलायम धागो प्रयोग गर्नुहोला। अनि मैले आजको फेस मास्क क्रुसले बिन्दैछु। यो मेरो क्रुस 7 नम्बरको क्रुस छ, म यसैले बिन्दैछु। क्रुसले बिन्नु पर्दा जहिले पनि सर्वप्रथम सिक्री नै बनाउनु पर्छ। म सिक्री बनाउन सुरु गर्दैछु। यसरी 30 सिक्री राखिसकेपछि अब यसलाई बिन्न सुरु गर्दैछु म। 30 सिक्रीदेखि माथितिर पनि 2 सिक्री तान्नुहोस्, 1 2। यो 2 सिक्री तानिसकेपछि जहाँनिर 30 सिक्री पुगेको हो त्यहाँनिर यसरी यो अर्को छुट्टै धागालाई क्रुसमा बेरेर यसरी बिन्नुहोस्। अब प्रत्येक सिक्रीमा धागो राख्दै जाली बनाउँदै बिन्नुपर्नेछ। यसरी जाली धेरै लामो नतान्नुहोला, ठिक्कको तान्नुहोला। यसै गरी यो 30 सिक्रीभरि पुरै यहीँसम्म मैले यहाँनिर जसरी बिने त्यसरी नै पुरा गर्छु। यसरी 30 सिक्रीमा सबै बिनिसकेँ मैले। अब अर्को लाइन बिन्नुपर्ने हुन्छ। अर्को लाइन बिन्नु पर्दा 2 सिक्री तान्नुहोस्, 1 2, अनि यो साइड यसरी फर्काउनुहोस् अनि फेरि अगाडि जस्तै गरेर बिन्ने, तर यो यसरी नगुवाब्नुहोला। यो जुन यो बिनेको सिउनी देखिरहेको छ त्यसको यहाँनिर यो साइडबाट गुवाब्नु पर्नेछ। यसरी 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 प्रत्येक सिक्रीमा गुवाबेर ठिक बीच भागमा बिन्न आउनुपर्नेछ। त्यसपछि सिक्री बढाएर बिन्नुपर्नेछ। म ठिक बीच भागमा बिनेर आउँछु। यसरी ठिक बीच भागमा आइसकेपछि यसको सिक्री बढाउनु पर्नेछ। यहाँनिर मैले यसरी फोल्ड गरेर नाप्दैछु। यो सिक्री गर्ने बेला कहिलेकाहीँ सिक्री लामो छोटो हुनसक्छ, त्यसैले बरु यसरी ठिक बीच भागबाट नापेपछि बराबर हुने गरी फोल्ड गर्ने, त्यसपछि त्यहीँनिर घर बढाउनु पर्छ। मैले अब यो घरमा घर बढाउँदैछु। घर बढाउने बेला एक सिक्रीमा दुईचोटि या तीनचोटि बिन्नुहोला। यसरी एक अनि फेरि यही सिक्रीमा दुई, मैले तीनचोटि बिन्छु यही सिक्रीमा। एउटै सिक्रीमा तीनचोटि बिनेर मेरो यहाँनिर बढेको छ। यसरी अब बाँकी फेरि प्रत्येक सिक्रीमा एक एक गरेर पुरा गर्छु यो लाइन। यसरी सिक्री बढाइसकेपछि त्यो सिक्री बढाउँदाको लाइनमा यो साइडतिर छोड्नुपर्नेछ। यसरी बिनेर अन्तिममा 3 सिक्री मैले छोड्दैछु यहाँनिर।
1 2 3, 3 सिक्री मैले बिन्दैन, यो भाग यति नै छोड्नुपर्नेछ। अब यहीँनिरबाट मैले कुरुसलाई फर्काउँदैछु यसरी। अब यहाँ बिचौँ भागमा घर बढेको भागसम्म सरासर बिन्नुहोस् प्रत्येक सिक्रीमा। यसरी यहाँनिर हेर्न सक्नुहुन्छ, एक सिक्रीमा 3 सिक्री बिनिएको थियो, त्यसमा अब एक सिक्री बिन्ने यो साइडपट्टि यसरी, अनि यो बिचको सिक्रीमा फेरि 3 सिक्री बनाउनु पर्छ, अनि यो अगाडिको सिक्रीलाई फेरि यो साइडतिर बिन्नुपर्ने हुन्छ। अब यो बिचको सिक्रीमा मैले एक सिक्रीमा 3 सिक्री बनाउँदैछु। 1 2, फेरि यसैमा 3। अब यो साइडतिर प्रत्येक सिक्रीमा बिन्ने, फेरि फेरि अगाडि योपट्टि 3 सिक्रीलाई छोडेको जस्तै गरेर योपट्टि पनि 1 2 3, 3 सिक्रीलाई छोड्नुपर्ने हुन्छ। मैले एक सिक्री बिन्छु, मेरो यहाँनिर 4 सिक्री छ, 1 2 3, यसरी 3 सिक्री छोडियो, बिचमा घर बढिरहेको छ। त्यसरी नै अब फेरि यहीँनिरबाट फर्काएर अर्को पल्ला बिन्नुपर्नेछ। 2 सिक्री तानिसकेँ मैले। अब अहिले पनि यहाँनिरसम्म सरासर बिन्ने, अनि यो जुन यो एक सिक्रीमा 3 सिक्री बनाइएको छ त्यसमा एक सिक्री यो साइडमा छोडिदिने, एक सिक्री यो साइडमा छोडिदिने, अनि फेरि बिचको सिक्रीमा 3 सिक्री बनाउनु पर्नेछ। मैले यहाँनिरसम्म बिनेर ल्याउँछु। एक सिक्रीमा 3 सिक्री भएको ठाउँनिर आइसकेँ। अब एक सिक्री यसमा बिन्छु अनि बिचको सिक्रीमा फेरि 3 सिक्री बनाउँछु। अब यो मेरो बिचको सिक्री छ, यसमा 3 सिक्री बनाउँछु। 1 2 3, यसरी यो साइडतिर फेरि प्रत्येक सिक्रीमा ग्वाबेर बिन्दैछु।
यहाँनिर फेरि अहिले 3 सिक्री छोड्नु पर्नेछ। 1 2 3, मैले 3 सिक्री छोडिसकेँ। यसरी नै अब 2 राउन्ड जति बिन्नुपर्नेछ। यहाँनिर बिचमा घर बढाउनु पर्छ, तर फेरि यो साइडमा छोड्ने अनि यो साइडमा छोड्ने, यसरी नै यो साइडमा आइसकेपछि यतातिर फर्केर बिन्दा छोड्ने, फेरि यसलाई यहाँसम्म ल्याउने अनि यो साइडमा फर्केर छोड्ने गरेर अझै 2-3 स्टेप यसरी नै बिन्नुहोस्। म यसरी नै बिन्छु। अब यो लाइन फिर्ता गरेर यो साइडतिर पनि टिप्नुपर्छ, यो साइड पनि टिप्नुपर्छ। म हजुरलाई देखाउँदैछु। टिपेर 1 2 2 सिक्री गराउने अनि यहाँनिरबाट फर्काउने। मैले 1 2 3 1 2 3 3 स्टेप मैले घर घटाएर बिनेकी छु। अब यहाँनिर पनि घर बढाउनु पर्दैन, यहाँनिर पनि घटाउनु पर्दैन, सबै टिपेर बिन्नुपर्नेछ। यो लाइन प्रत्येक घर सरासर बिन्दैछु। जुन बिचमा एक सिक्रीमा 3 सिक्री बनाइन्थ्यो त्यो पनि अहिलेको लाइनमा बनाउनु पर्दैन। यो लाइन पुरा भइसक्यो। अब यो लाइनतिर बिन्नुपर्नेछ। यो लाइनमा यसरी यहीँसम्म बिन्नुपर्नेछ अनि फर्काएर फेरि सेम त्यसरी नै बिन्नुपर्नेछ। अब यसरी सिक्री राख्ने अनि यो साइडतिर बिन्नुपर्ने हुन्छ, यो जोड्नुपर्नेछ यसरी। यसरी नै बिन्नुहोस्। अब फेरि यहाँनिरबाट तल्लोमा टिप्नुपर्नेछ यसरी। यसरी नै यो लाइन पुरा गर्नुहोस्। हेर्नुहोस्, यो पुरा भइसक्यो। अब दुई सिक्री तानेर यहाँनिरबाट फेरि मैले सरासर प्रत्येक सिक्रीमा बिनेर यहाँसम्म ल्याइसकेँ। अब यो भागमा जसरी जोडियो त्यसरी नै यो भाग जोड्नुपर्ने हुन्छ। यहाँनिर पुरा सिक्री बिन्छु मैले। यति भइसकेपछि अब यो भागबाट यहाँ यसरी बिन्नुपर्ने हुन्छ। यसरी फेरि यो भागबाट सिधै यहाँ तलको सिक्री यसरी, त्यसपछि 3 सिक्री बिन्ने, यसरी पुरा बिन्नुपर्ने हुन्छ। हेर्नुस्, यस्तो बनिसकेको छ। अब सरासर यही सिक्री केही राउन्ड बिन्नुपर्नेछ यहाँदेखि यहाँसम्मकै। अब फेरि यहीँदेखि सिक्री तानेर अर्को राउन्ड सुरु गर्नुपर्नेछ। 2 सिक्री तान्ने अनि यतातिर फर्काएर फेरि यसरी नै पुरै सिक्री बिन्नुपर्नेछ। यसरी यो लाइन पुरै बिनिराख्नु पर्नेछ दुई तीन राउन्ड जति, यानि कि यो राउन्डमा डोरी राख्ने भाग बन्नुपर्छ। मैले यहाँनिर जोडेर 1 2 3 4 5, 5 राउन्ड बिनिसकेको छु। यस्तो डिजाइन बनेको छ। अब यहाँनिर जसरी घटाइयो घर त्यसरी नै घटाउनु पर्ने हुन्छ। अब मैले फेरि प्रत्येक राउन्डमा 3-3 सिक्री घटाउँदै जानेछु। अगाडि यहाँनिर 3 सिक्री घटाएर यहाँनिर घर बढाइन्थ्यो भने अबको राउन्डमा फेरि यहाँनिर घटाएर सरासर जति घर बाँकी रहन्छ त्यति घर बिन्दै जाने हो। प्रत्येक राउन्डमा दुवै पत्तीबाट 3-3 सिक्री छोड्दै जाने गर्नुपर्ने हुन्छ। अब अहिलेको राउन्डमा मैले यहाँनिर 3 सिक्री छोड्दैछु। 1 सिक्री बिन्नु पर्नेछ मेरो। 1 2 3, 3 सिक्री छोडे। अब यहाँनिरबाट फर्काएर बिन्छु अनि यो साइडमा पनि फेरि 3 सिक्री छोड्छु। बाँकी घर नघटाएर नबढाएर सरासर बिन्छु अनि बिचमा कम्तीमा पनि 6 सिक्री बचाउँछु मैले। यसरी नै अब प्रत्येक राउन्डमा घटाउँदै जानुपर्ने हुन्छ। त्यसरी नै घटाउँदै जानुहोस्। मैले घटाउँदैछु।
फेरि यहाँनिर 3 सिक्री छोड्नुपर्छ, दुवैपट्टि अगाडि सुरुमा छोडेको जस्तै गरी छोड्नुपर्ने हुन्छ। 1 2 3 छोडिसकेर अब यहाँनिरबाट 2 सिक्री तान्ने अनि यो साइडतिर बिन्ने। यसरी प्रत्येक राउन्डमा 3-3 सिक्री छोड्दै पुरा गर्दै गर्नुस् अनि बिचमा 6 सिक्री या 7 सिक्री बचाउनु पर्ने हुन्छ। मेरो यस्तो आकार बनिसकेको छ। अब यसलाई यो साइडबाट पनि बिन्नु पर्नेछ, यो साइडबाट पनि बिन्नु पर्नेछ अनि यहाँनिर डोरी राख्नु पर्नेछ। म बनाउँदैछु। अब यो भागभरि बिनेर यहाँसम्म जोड्न आउनु पर्नेछ। म यसलाई जोडेर देखाउँदैछु। यस्तो बन्दैछ। यसरी जोडेर फेरि यसको 3 सिक्री बिन्ने अनि फेरि अन्तिममा आइसकेपछि फेरि यहाँनिर जोड्ने, यस्तो बन्छ। हेर्नुस्, हेर्नुस्, यो मास्कको डिजाइन यस्तो खालको बन्दैछ। अब फेरि यो राउन्ड बिनेर यति भइसकेपछि अब यो भाग यहाँनिर जोड्नु पर्ने हुन्छ। यसरी।
यसरी पुरा गरेर अब मैले यहाँनिरसम्म फेरि एक लाइन बिनेर ल्याउँछु। यहाँनिरसम्म मात्रै बिन्छु। अनि मैले यसलाई अब यो अन्तिममा यसरी सकाउँछु। यो मास्कको यति राम्रो डिजाइन बन्ने गर्दछ। यसरी अब यसलाई यो उल्टोपट्टि लिएर राख्न सक्नुहुन्छ यो धागोलाई। हेर्नुस्, अब यसमा डोरी मिलाउनु पर्ने हुन्छ। डोरी मैले फेरि यही सिक्री तानेर बिन्दैछु। यहीँनिरबाट बिन्छु म। यसरी आफूलाई कत्रो आवश्यक पर्छ त्यत्रै सिक्री बिनेर जोड्न सक्नुहुन्छ। यति बिनेर यहाँनिर जोड्छु म। यसै गरी अर्कोपट्टि पनि जोड्नु पर्ने हुन्छ। यसरी नै बनाउनुहोला यस्तो डिजाइनको मास्क। हजुरलाई कस्तो लाग्यो आजको यो डिजाइन? मैले दुवैपट्टि डोरी राखेर सकिसकेँ। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। यदि हजुरहरूलाई मेरो यो मास्क डिजाइन मन पर्यो भने सेयर गरिदिनु होला भन्दै म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।